नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। यसो हेरेर साथ दिनुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला है त। हजुरहरूलाई धेरै धेरै स्वागत छ। म चाहिँ अहिले भर्खर बाहिर निस्किन लागेको छु। म चाहिँ बाहिर निस्किँदैछु। यो घरमा चाहिँ कलर गर्दैछ छानामा, अनि उता चाहिँ मेरो हामी बस्ने घर हो। मेरो घर त भन्नु मिल्दैन, सायद मेरो घर भने चाहिँ यो जिन्दगीमा यहाँ बनाउनु सकिँदैन पनि। ऊ त्यो हो म बस्ने घर चाहिँ। अनि म चाहिँ अहिले बाहिर जाँदैछु, बाहिर यसो निस्केको, छोरो अब सरर निस्किन्छ। बाटोहरू यस्तो छ है अहिले राइट now, घाममा आती छ एकदम। मौसम चाहिँ ठिक छ, रमाइलो छ चट्टसँगले। म कहाँ हिँडेको कसैलाई थाहा छ त? थाहा छैन नि, मलाई नि थाहा छैन। यस्तो हिँडेको क्या साथीहरू, म बस्नु अल्छी लागेको लागेको गरेर यसो डुल्न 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 निस्केको, डुल्न। अब कहाँ जाऊँ त, गाउँ डुल्नु पाइँदैन, रोडमा डुल्ने हो नि यहाँ, होइन र? अब नेपालमा भए पो हो तल्लो घर माथिल्लो घर है, वल्लो घर पल्लो घर भनिन्छ। अब यहाँ हप्तामा एक दिन बिदा हुन्छ, त्यही पनि अब यसो साथीभाइ भेट्नु जाऊँ भनेर कहाँ जानु, त्यही भएर यसो रोडमा हिँडेको, रोडमा एक्लै एक्लै। कोही छ त? छैन नि, कोही छैन। यस्तो बाटोमा एक्लै हिँडिरहेको छु, एक्लै हिँड्छु, एक्लै बोलिरहेको छु, एक्लै कराइरहेको छु। कोही छ त? कोही छ? कोही छ? कोही छ? कोही छैन नि। छ त? छैन। एक्लै हो, एक्लै छु म, एक्लै एक्लै एक्लै। ला ला ला, हो हो ला ला ला, हे हे हे, आहा, एक्लै एक्लै, म एक्लै हो, यस्तै हो जिन्दगी, अब यस्तै हो, हे हे, आहा, एक्लै रमाउनु पर्छ अरे नि त हौ। यस्तै छु म, यस्तै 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 साथी हो। आहा, रनिङ हानौँ, रनिङ रनिङ रनिङ, या या, हुहु। यो बाटोमा रनिङ दिँदैछ केटोले, यो बाटोमा ऊ त्यहाँबाट आएको म, ऊ त्यहाँ, उताबाट आएको केटा, उता देख्यौ केटा, देख्यौ, देखेनौ ल हेर केटा, म रनिङ कस्तो गर्दैछु हेर केटा। उता अब यो बाटो जान्छु म रनिङ गरेर, यो बाटो केटा, यो बाटो यसरी। आमा यहाँ बाटो ब्लक गरिदिएको रहेछ अरे यसरी, नजा भनेर पुरै। आमा आमा आमा, पानीको लागि गुलेसो काटेको होला। गलेँ केटा म रनिङ हानेर गलेँ। आमामा हावा चलेर रुख त भाँच्चिनै खोज्छ नि हौ, रुख त भाँच्चिनै खोज्छ हावाले। ऊ घाम केटा, घाम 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 हेर्न केटा, देखिनास्? रुख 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 हल्लिरहेको छ, यहाँ त हल्लिएको छैन फेरि, त्यहाँ चाहिँ यस्तो हल्लिरहेको छ ऊ यस्तरी। यहाँ त हल्लिएको छैन, ऊ त्यहाँ चाहिँ हल्लिएको छ रुख, यहाँ हल्लिएकै छैन रुख केटा, ऊ यता चाहिँ हल्लिराखेको छ, देखेनौ? हेर न हौ मजाले आँखा च्यातेर, ऊ यता हल्लिन थाल्यो, उताबाट हावा आएको रहेछ साथी यस्तरी। पूर्वेली छिटो भोलि वचन मिठो। हजुर हेर न केटा, यहाँ फुल, आम्मामा कस्तो दामी यार फुल, हेर न, यस्तोमा पनि छ फुल ल यार, आमामा है साह्रै राम्रो है। हेर न हेर केटा, के गर्नु गएर छुन पाइँदैन, आँखाले मात्रै हेर्ने हो। यस्तो छ ल, यस्तो यस्तो। हामी त पूर्वेली छिटो भोलि वचन मिठो, हजुर नबोल्नु है छुट्टो। हामी त पूर्वेली छिटो भोलि वचन मिठो, हजुर नबोल्नु है छुट्टो। यो पनि घाँसे मैदान, यो पनि घाँसको लागि, यो वस्तुहरूको लागि, घाँस पालनको लागि यस्तो छोडेको यो जताततै यस्तो, जताततै यो ठाउँ घाँसै घाँस। रातोलाई राम्रो गुलियो भन्छन् बुढापाका, भेट भएको बेला जुहाडी खेलौ ओछ्याइदिउँ न गुन्द्री। आमामामा भावुक भएँ त नि म, भावुक बनिसकेँ त, म भावुक बनिसकेँ। कहीँ छ यस्तो खतरा गाइसकेँ, खतरा गाइसकेँ मैले गीत। साथीहरू ठिकै छु म, सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला है त साथीभाइहरू। यहाँको मौसम यस्तै छ है, कहिले घाम कहिले पानी, अब कहिले के कहिले के, यस्तै रहेछ जिन्दगी होइन। कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले रोदन भन्छ नि, त्यस्तै रहेछ जिन्दगी। जिन्दगी भनेको यस्तै रहेछ, जति जिउँदै गयो त्यति थपाउँदै गइने रहेछ, बुझ्दै जाने रहेछ। बाउहरूले भन्थ्यो नि, अर्ती भनेको मिठो हुँदैन तितै हुन्छ भन्थ्यो, आफूलाई परेपछि थाहा हुन्छ भन्थ्यो, हो रहेछ।
खेप्दैछु, भोग्दैछु यो अर्काको ठाउँमा। यस्तो छ। म जानुपर्ने चाहिँ सर उस्तो हुँदै जाने। अनि यहाँ माथितिर हाइवे छ, अनि चट्ट हाइवे पनि के भन्नु अलिक यहाँदेखि उता चाहिँ सिटी हो। यो यहाँदेखि एउटा रोड छ, त्यहाँदेखि उता चाहिँ अलिक सिटी हो। हामी चाहिँ यता गाउँमा बस्छ के। देख्न सक्नुहुन्छ मौसमहरू चट्ट राम्रो भएर आएको छ साथीभाइहरू। है हावा नि धेरै चल्ने क्या यो ठाउँमा, हावै यस्तो छ है। यो चाहिँ म बस्ने बस्तीहरू है, हाम्रो इलाका पर्छ यो चाहिँ। यस्तोदेखि उता छ, उता लाइनदेखि यस्तो लाइन छ, चाहिँ इलाका पर्छ हाम्रो। यो घर चाहिँ पुरै नमस्ते छ, नमस्ते छ, पुरै नमस्ते पारा छ है छाना। किन भन्नुहुन्छ भने एकदम हिउँ पर्छ नि त यो ठाउँमा, त्यही भएर यस्तो बनाएको छ है। फुलहरू फुलेछ, यस्तो देख्नुहुन्छ। पुरै पुरै झारहरू पलाइरहेको छ। अस्ति नै त यहाँ त पुरै हिउँको थुप्रै थुप्रो थियो, अहिले चाहिँ पुरै झार पलाइसकेको छ। हिजो यहाँ एउटा बुढी मान्छेले झार उखेल्दै थियो, यति उखेलेछ, यहाँ के उखेल्नै पर्दैन। ल साथीभाइहरू, एकदमै राम्रो छ वातावरण चाहिँ, लास्टै सुनसान छ, एकदम शान्त छ के। हल्ला सल्लाह आवाज केही आउँदैन। त्यो पारि त जङ्गल भइहाल्यो, त्यहाँ खोला छ एउटा, हजुरहरूलाई मैले त्यो खोला पनि देखाइसकेको छु। यस्तै छ घर चाहिँ, नमस्ते छ है, नमस्ते छाना चाहिँ यहाँ पनि। ल हेर्नुहोस् यस्तो छ कि पहाड छ, पहाड पनि साह्रो चुच्चो हुँदैन, यस्तो साह्रो चुच्चो बनाइराखेको हुन्छ हिउँ पगाल्नलाई, हिउँ सहज होस् बग्नलाई भनेर होला। यस्तो यस्तो पो छ त। यो भने चाहिँ यिनीहरूको गाडी राख्ने हो, यो सानो सामान टुल्सहरू राख्नेको लागि हो। गाडीहरू राख्छ छैन, आएको छैन। यस्तो छ हाम्रो इलाका चाहिँ, यति पर्छ है हामी बस्ने। यसो हाम्रो छिमेकीहरू यिनीहरू आज सबैको बिदा भएर होला घर घरमा कार राखिरहेको छ। उता फुल गर्दैछ एउटा बुढी मान्छेले। यी यस्तोहरू छ है चट्टसँग। यस्तो छ साथीभाइ हो। म चाहिँ हिँडिराखेको छु टुक्रुक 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 एक्लै। अब गाडी आइदिरहेछ, हल्का साइड लागौँ, गाडी आइदिएछ, म क्रस गर्नुपर्ने। अब चाहिँ जाउँ, यही गाडी आइदिइरहेको। यस्तो छ। यहाँदेखि उता चाहिँ सिटी है चट्टसँगले साथीभाइ हो। अब उता चाहिँ सिटी पर्छ, हाम्रो चाहिँ यता गाउँतिर क्या, हामी त यता गाउँ सकिन्न नि, सिटी त कस्तो महँगो हुन्छ, रुम भाडै महँगो हुन्छ। यस्तो छ। म यता गएँ, यो जेब्रा क्रसिङ त छैन, तर मैले यहाँदेखि बाटो क्रस गर्दै गाडी आएको छैन। यस्तो छ है साथीहरू। यहाँ म यहाँ घाँस पलाएर यस्तो भइसकेको छ झप्पसँगले, देख्न सक्नुहुन्छ। घाँसहरू पलाएर क्या यतातिर त आमामा झपझुप भइसक्यो। यस्तै छ। ल एक फन्को घुमाऊँ। यो म बस्ने चाहिँ चट्टसँगले यो बस्तीमा चाहिँ छोरो बस्छ। यस्तो छ है साथी म बस्ने ठाउँहरू। घन्टी पो बज्छ त हौ, उता झन्डा फरफराइरहेको रहेछ। यस्तै छ साथीभाइहरू होइन। हजुर के गर्नुहुन्छ हेर्नुहोस्। अब यो भिडियो चाहिँ एकदमै लामो हुनसक्छ साथीभाइहरू है, हेरेर साथ दिनु होला, किनकि मेरो भिडियोमा चाहिँ होइन के बढाउनु पर्ने छ भन्दा हुन त हजुरहरूलाई राम्रो भिडियो ल्याउनु पर्ने हो, तर मसँग राम्रो भिडियो त बनाउन आउँदैन मलाई, छैन पनि कन्टेन्टहरू, मसँग कन्टेन्टै हुँदैन। म यसो कहिलेकाहीँ भन्दा पनि हप्तामा एक दिन चाहिँ हो फुर्सद हुने होइन। अब त्यो फुर्सदको समयमा के गर्ने, कपडा धुने कि सरसफाइ गर्ने कि होइन, नुहाइ गर्ने कि मार्केट निस्किने कि, त्यही भएर हो क्या। त्यही भएर जस्तो छ म त्यस्तै निकाल्छु होइन, हजुरहरूले हेरेर साथ दिनु होला। पुरै गाडीहरू चाहिरहेको छ सर पुरै। अरे कसले मलाई यस्तो हल्लाइदिएर यस्तो छ, पुरै हरियाली पारी जङ्गल छ। यस्तै छ साथीभाइ हो होइन, जस्तो छ म त्यस्तै ल्याउँछु भिडियो चाहिँ होइन। मसँग जे छ त्यही त देखाउने हो, तर मैले चाहिँ लङ टाइम के एकदमै लङ भिडियो ल्याउने अवस्था भइसकेको छ के, किनकि मेरो होइन अब वाचिङ टाइम बढाउनु पर्ने भएको छ रहेछ क्या। वाचिङ टाइम पहिला चाहिँ मलाई लाग्थ्यो सब्सक्राइबर पुगेपछि हुन्छ 1000 सब्सक्राइबर भन्थेँ, तर होइन रहेछ। अहिले चाहिँ थाहा पाउँदैछु। त्यही भएर अब म चाहिँ कम्तीमा आधी घन्टा हाफ एन आवरको भिडियोहरू बनाउने कोसिस गरिरहेको छु, राम्रो नराम्रो जस्तो भए पनि होइन। सकभर हजुरहरूले हेरेर साथ दिनु होला, नसके लाइक र कमेन्ट भए पनि छोडेर जानु होला है त।
यति भन्न चाहे साथीभाइहरू, अरू त म के भनौँ र के देखाउँ र, म यस्तैमा छु। यस्तो छ, यस्तो यस्तो। ल है साथीभाइ, एकदमै देख्न सक्नुहुन्छ। यहाँ अघि स्काइभेटरले जोत्दै थियो, के गर्नु नेपालमा गोरुले जोत्छ, यहाँ स्काइभेटर ट्र्याक्टरले खोइ केले जोतिरहेको थियो, स्काइभेटर जस्तो लागेको थियो जोत्ने। यस्तो छ मौसम। थकिएको छु, उदास छु, मनभरि पिरहरूले थिचिएको छु। यस्तै भइरहेको छ साथी हो होइन। एक्लै छु नि त हो, के गर्नु, रमाउनु सिक्नु पर्यो एक्लै भए पनि। ए हरियो बलिरहेको रहेछ, तर बिस्तारै जान्छु, हाम्रो टाइम छ, के गर्दा अहिले जिउ मात्रै दुख्छ। ल उता चाहिँ होइन, यो चाहिँ चोक भयो नि त साथी हो, चोक चोक चोक। अब उता चाहिँ रातो बलिसक्यो नि त, त्यसपछि अब यो पार तर्नु हुँदैन, हामी चाहिँ यहीँ बस्नुपर्छ। जेब्रा क्रसिङ छ, यता जानु पनि मिल्छ, हरियो बलिराखेको छ होइन। अब चट्टसँगले यहाँ रातो बलेको छ नि त, गाडी त छैन तर पनि त ऊ गाडी एउटा आउँदैछ, अब गाडी रोकिन्छ। यो गाडी चाहिँ यता जाने रहेछ, बत्ती बालिसक्यो, तर यो गाडीले मलाई जानु दिन्छ पहिला। यस्तो हुन्छ नीति नियम यहाँको। अब जान्छु म, पार तर्छु। बत्ती हरियो बल्न है, हरियो बल्यो, म पार तरेको ल साथीभाइ हो। वन जङ्गल हरियाली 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 छ। अनि यहाँ चाहिँ एउटा घर पनि छ जङ्गलको बिचमा, नेपालको जस्तै देख्न सक्नुहुन्छ, नेपालको जस्तै घरहरू जङ्गलको बिचमा छ। तर यो घर पनि छोडेको घर हो, के गर्नु। यहाँ पनि मान्छेहरू के नेपालको जस्तै हो, जताततै यता यस्तो हुन थालिसकेको छ घरहरू। यस्तो सेवा सुविधा हुन्छ कि यो घरहरू हेर्दा त्यस्तो हुन्छ कि, तर यो घरमा एकदम धेरै उयो हुन्छ क्या साथीभाइहरू। यस्तो घरमा पनि फ्यासिलिटी त आमामामा। तर यो घर छोडेको घर है साथीभाइहरू, हेर्नुहोस् त, यो घर छोडेको मान्छे छैन यो घरमा, यस्तो छ। यहाँबाट जाने बाटो रहेछ यस्तो, यहाँबाट चट्टसँगले जाने घरहरू सबै छोडिसकेको छ। यहाँ पनि के नेपालको जस्तै सबै बसा सर्ने बानी भइसक्यो, बसा सर्ने भइसक्यो, सहर थिच्छ सहर यहाँ पनि। यो पारीको चाहिँ छ नि यो सानो यो पोल काटेको, यो चाहिँ बस स्ट्यान्ड हो टक्कसँगले। यस्तोमा चाहिँ बस स्टेसन है साथी, यो बस स्ट्यान्ड हो यहाँको है। फेरि त्यो बस आउँदैन, अब कतिखेर आउँछ। यस्तो छ, पारीबाट आएको यस्तो छ। यो हाम्रो बस स्टेसन हो, यहाँ बस स्ट्यान्डमा यस्तोमा मात्रै रोक्छ है गाडीहरू। म यस्तै बाटो जानुपर्छ, अब यो देखेको बाटो जान्छु म, छोरो यस्तरी जान्छ। नेपालको चाहिँ ट्र्याक्टर देखेँ त यार फर्स्ट टाइम यहाँ त मैले त, ल म त देखेकै थिइनँ। यस्तो बाटोहरू पो छ त म हिँड्ने त। यस्तो बाटोमा छ छोरोले होइन, आज चाहिँ बिदा हो नि त छोरोको, त्यही भएर यस्तरी हिँड्दैछ छोरो। छोरोको हिँड्ने बाटोहरू यस्तो हो साथीभाइ हो। यो बाटो हो म हिँड्ने, यो चाहिँ गाडी हिँड्ने बाटो हो। तर मैले नेपालको चाहिँ फर्स्ट टाइम देखेँ ट्र्याक्टर। तर यो खेत जोत्ने ट्र्याक्टर होला यार। काग काग उता काग छ, काग उड्यो काग उड्यो है। ट्र्याक्टर है ट्र्याक्टर साथी भयो, खेत जोत्ने ट्र्याक्टर रहेछ। के हो यो, खै के हो थाहा भएन। यस्तो छ। म अहिले हिँड्दैछु साथीभाइ, हिँडिराखेको छु। छालहरू हो छालहरू, यो चाहिँ घाँस खेतीको लागि साथीभाइहरू हेर्नु न, यस्तो यस्तोमा घाँस खेतीको लागि जग्गा छुट्याएर राखेको हुन्छ, खेती नगरी यहाँको सरकारले। देख्न सक्नुहुन्छ यो घाँस खेतीको लागि हो। यहाँ सब घाँस पनि पछि मिसिनले काट्ने हो, मिसिनले नै पोको पार्ने हो, मिसिनले नै लोड गर्ने अनि गाडीले लाने। यो देख्न सक्नुहुन्छ नि, यो सब घाँस खेतीको लागि है। यो यसरी छुट्याएर राखेको हुन्छ जग्गा पुरै के यहाँ घाँसको लागि। यस्तो हुन्छ। म चाहिँ यसरी हिँडिरहेको छु टक्कसँगले छोरो। देख्न सक्नुहुन्छ यो घाँस खेतीको हेर्दा मात्रै सानो, यो लास्टै ठुलो पो छ त यो जग्गा त। आम्मामा घाँस खेतीको लागि पनि त्यसै यहाँनिर आमामा गाई फार्म पाल्छ गाईहरू देख्नुहुन्छ। यो पनि होइन, यो चाहिँ एउटा हस्पिटल हो, सानो हस्पिटल हो यो। देख्न सक्नुहुन्छ यो हस्पिटल हो यहाँको। चट्टसँगले यो यस्तो छ।
अनि यो चाहिँ यस्तरी राखेको हुन्छ। आमामामा झिल्लीमिली गाडी कुदायो त बुढोले, झिल्लीमिली। अनि यो चाहिँ के हो भने यस्तो यस्तो राखेको हुन्छ नि साथीभाइ, नेपालमा त्यस्तो हुँदैन नि। टक्कले यो चाहिँ होइन, यस्तोले चाहिँ के जनाउँछ भने यो चाहिँ रोडको एरिया हो है भन्ने छ। यो सिधा झरेको छ नि, यो यस्तो तिर भएर हो। यो चाहिँ यहाँदेखि सिधा चाहिँ यता चाहिँ रोड हो गाडी हिँड्ने, अनि यता चाहिँ मान्छे हिँड्ने बाटो हो भनेर छुट्याएको। उता पनि त्यस्तै छ है। यस्तो अस्ति मलाई जापानिजले पढाएको थियो यसको बारेमा पनि। यहाँ त सानो सानो सिङ्गोहरू हुन्छ नि, एउटा सिङ्गो भने एउटा सिङ्काको पनि यहाँ उयो हुन्छ कि, एउटा अर्थ हुन्छ कि, मिनिङ हुन्छ कि, त्यही भएर राख्छ, नत्र त कहाँ राख्छ त, राख्दैन। जस्तै अब म रोड पारी जान्छु ल, गाडीहरू आएको रहेन रहेछ। यो चाहिँ यो देख्नु भएको छ नि, यो पारी हेर्नुहोस् त, पारीको बिल्डिङ सानो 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 सानो। यो चाहिँ मैले काम गर्ने ठाउँ हो साथीभाइहरू, मैले यहीँ काम गर्छ ल। अनि यहाँ देखिरहनु भएको छ नि, वल्लो छेउमै हो मैले काम गर्ने युनिट चाहिँ। वल्लो छेउको युनिटमा चाहिँ छोरीले काम हान्छ। यहाँ सानो देख्छ, यो ठुलो कम्पनी छ, क्षेत्रफल ठुलो छ के। यही हो मैले काम गर्ने चट्टसँगले। यस्तो छ, यो रुखहरू भइहाल्यो, यहाँ पनि घाँस छ, यो घाँस खेतीको लागि नै सबै जग्गाहरू। यही हो, यहीँ काम गर्छु म। हप्तामा 6 दिन 7 दिनै म काम गरिदिन्छु। यही हो मैले काम गर्ने। ए साथीभाइहरू, मैले काम गर्ने चाहिँ यही हो ल। यो वल्लो छेउको पारी बस पनि जाँदै रहेछ, त्यो बसलाई म भेट्छु एकछिनमा साथीहरू, त्यो बसलाई म भेट्छु। यही हो मैले काम गर्ने चट्टसँगले। आज भित्र होला साथीभाइहरू, डेलिभरीको सामान लिएर हिँड्दैछ। यो यस्तरी पारेको छ। यहाँ त केही छैन, खोला सोला चाहिँ छैन, यस्तो बनाइदिएको छ खोइ के को लागि। यस्तो तारजाली हालेको छ रोडमा पनि, देख्नुभयो होला मैले काम गर्ने ठाउँ। तर म यहाँबाट उताबाट छिर्नुपर्छ क्या, यहाँ आउन नि कस्तो टाइम लाग्छ, घुमाएर ल्याउँछ झाँठाहरूले मलाई। देख्नुहुन्छ यस्तो सुनसान ठाउँमा छ मेरो काम गर्ने ठाउँ चाहिँ, कम्पनी चाहिँ चारैतिर हरियाली अनि बिचमा छ ल। यस्तो छ मेरो काम गर्ने कम्पनी। टाढैबाट देखाएको तपाईँहरूलाई, नजिकबाट पनि देखाएको थिएँ, बाहिरबाट, भित्र त देखाउनु मिल्दैन। काम गर्ने ठाउँ चाहिँ यो हो मैले चट्टसँगले। यस्तो भयो। घाम त्यहाँनिर छ, ऊ त्यहाँबाट आएको त म त हिँडेर यस्तो टाढोबाट आएँ। चट्टसँगले अब यता जान्छु। कारहरू चलाउँछ मान्छेहरूले, चलाउँछ यार। जापानिजहरूले त कार त बच्चैदेखि चलाउँछ हौ, 16-17 वर्ष पुगेदेखि नि। साथीहरू हेरेर साथ दिनु भएर होला नि त। के हो धुवाँबाट घाँस काट्ने मेसिन होला, घाँस काट्ने, यस्तोले घाँस काट्छ क्या साथीभाइ। सुन्नु त आवाज सुन्नुभयो? यस्तो छ ल म हिँड्नेको बाटोहरू। नटुङ्गिने गोरेटो यो पाइला चल्न गाह्रो भो भन्थ्यो। यस्तो छ। यो त अस्ति नै हिउँ पर्दा त है केही थिएन नि त, नाङ्गै झार थियो नि त हौ। अन्त है अहिले पो यस्तो भएको त हौ, अन्त अहिले पो यस्तो भएको नि त हौ, अन्त यस्तो अहिले पो यस्तो भएको नि त। यो त पहिला त केही थिएन नि त हौ, झारपात लगाएर कहाँ हिँड्नु पर्ने त हामी यहाँ हो। तर यहाँनिर बाटो छैन क्या यो साइडमा चाहिँ, अनि पारी चाहिँ बाटो छ। म चाहिँ वारी आएँ अनि तर फेरि ठिक छ, यो बाटो हिँड्न पाइन्छ, किनकि यहाँदेखि उता उता हो नि त यो गाडी हिँड्ने त, त्यही भएर ऊ परतिरदेखि त फेरि छ, उता चोकदेखि त उता त छ नि त। ल हेर्नुहोस् त, यस्तो ठाउँमा बस्नु कस्तो मजा आउँछ, चट्टसँगले शान्त होइन सुन्दर वातावरणमा चट्ट। ल हेर्नु साथी हो, यस्तो शान्त सुन्दर वातावरणमा बस्नको छुट्टै मजा आउँछ नि होइन। टक्कसँगले हेर्नु न घरहरू पनि कस्तो जङ्गल, चक्क जङ्गल, जङ्गल भन्दा पनि रुख बिरुवा क्या, चट्टसँगले बाटोहरू पनि यस्तो पिच है। यी घरहरू हेर्नु न, आमामामा राम्रो छैन त यस्तो घरहरू, यस्तो सुनसान, एउटा कार, चट्टसँगले यस्तो दामी घर। यस्तो म जापानिजहरूको लाइफस्टाइल हेर्दा पनि कस्तो लोभ लाग्छ हौ बसाइ के।
साह्रै शौकिन क्या यिनीहरू बसाइ चाहिँ। आम्मामामा, यहीँ छ सानो सुपर मार्केट। अब म प्रायः यहीँ आउँछु, नजिकै पर्छ नि त। जङ्गल छ यस्तो, ट्रकहरू, यो ट्रक यता जान लागेको छ ट्रकहरू। ए जेपी पोस्टको गाडी हो यो, ब्याङ्कको गाडी कुदाएको कुदाएको गर्छ। यस्तो छ। म चाहिँ यो गाडी गइसक्यो, अब बल्छ झ्याप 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 बल्दैछ। अब म पार तरिनँ पारी। अब यस्तो छ हेर्नुहोस्, अब रातो बलिसक्यो, म गइनँ। यो गाडीहरू जान्छ। यस्तो छ आमामामा साथीहरू, वातावरणहरू हेर्नु न हौ, हावापानी मचिराखेको छ। हिँडाइ चाहिँ साथीभाइ हो, हिँडाइ चाहिँ मच्ची नै रहेछ। हिँडेको के साइकल त थियो, तर मलाई हिँड्न रहर लाग्यो क्या आज, रहर लाग्यो यो रोडहरूमा चट्टसँगले शान्त रूपमा चाहिँ हिँड्न मन लागेर हो म पनि हिँडेको। हिँड्न मन लाग्यो साथीहरू एकदम सुन्दर शान्तमा, त्यही भएर म चाहिँ हिँडिराखेको, हिँडिरहेको छु म। देख्न सक्नुहुन्छ नि त वातावरण कस्तो दामी छ त होइन। आमामामा, जङ्गल टक्कसँगले जङ्गल जङ्गल, अनि बिचमा चाहिँ टक्क रोड। त्यही भएर म चाहिँ हिँड्न मन लागेर यसो हिँडिदिएको है साथीभाइहरू। हेर्नुहोस् न, वाउ। उतो पनि होइन, त्यो पनि यो पनि बस स्टेसन हो। यो सानो छ नि, एउटा सिङ्गल गाडीहरू जस्तै छ। यो रातो बिल्डिङ चाहिँ होइन, यो रातो बिल्डिङ त यहाँको गएको स्कुल हो जस्तो लाग्छ मलाई। यो चाहिँ होइन छ नि, यो चाहिँ तपाईँको यहाँको बस स्टेसन हो। यस्तो यस्तो हुन्छ बस स्टेसनहरू, सानो सानो हुन्छ। यो गाउँमा हो नि त, गाउँमा मेन सिटीमा त कडा हुन्छ नि, कडा हुन्छ नि, सानो सानो गाउँ हो नि त। अनि यहाँनिर चाहिँ स्कुले विद्यार्थीहरूको यस्तो छ है, गाडी राखेको छ। यहाँ त फेरि यो चाहिँ स्कुल हो जस्तो लाग्छ मलाई, तर के हो थाहा छैन है। स्कुलै हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। म चाहिँ हिँडिरहेको छु साथीहरू होइन। आमामा हावा नि साह्रै मिठो चल्ने क्या हावा, हावा कडा चल्ने नि त, कडा चल्ने नि त हावा नि हो। यस्तो बाटो छोरो हिँड्छ, हिँडिरहेछ। यो चाहिँ टावर हो, के को टावर हो, यस्तो छ। ल बस आयो, यस्तो बसहरू। अब यो बसमा मान्छे त्यहाँनिर छ भने त रोक्थ्यो, तर यो बसले नरोकी लग्छ कि रोक्छ हेरौँ ल। बस स्टेसन हो नि त यो, बस आयो देख्नुभयो, अब त्यो स्टेसन छ, अब त्यहीँ रोक्छ बस, देख्नुभयो रोक्यो। अब मान्छे झर्छ भने झऱ्यो, छैन भने चाहिँ चट्ट हिँड्छ। बस स्टेसन त्यो हो, यसरी रोक्छ ल बस। बस स्टेसनमा मात्रै रोक्छ, अन्त ठाउँ रोक्दैन है। त्यो पर रातो बत्ती त बलेर रोकेको होइन क्या, यो स्टेसनमा रोकेको यस्तो हुन्छ यहाँको होइन। कतै घुम्ती कतै सिधा माकुराको जालो। अब नाइ होइन, यो एकदमै डेन्जर के लेखेको के यो जस यो खतराको खान्जी हो, यो खान्जी सुरुको चाहिँ खतराको खान्जी लेखेको छ, एकदमै डेन्जरको खान्जी लेखेको, यस्तो यस्तोमा लेखेर राखिराखेको हुन्छ डेन्जरको खान्जी। यति चाहिँ बुझ्छु म। अनि उतो पनि पढिदिन्छु नि खान्जीमा, नायोरोसी लेखिराखेको छ है साथीभाइ हो। यस्तो सानो सानो यस्तोतिर लेखेको हुन्छ क्या, के हो हिँडाइ कडा भयो क्या छोरोको। आमामा होइन, यसरी त जिन्दगी चल्दैन त हौ बाबा। कस्तो भयो साथी भयो, कस्तो भयो? भिडियो चाहिँ गरिरहेको छु साथी हो होइन, तर भिडियो कस्तो भयो आफूलाई नै हाँस उठ्दैछ है। भिडियो कस्तो भयो? कतै घुम्ती कतै सिधा माकुराको जालो जस्तै, पाइलै पछि साथी भेटे तर सबै उस्तै उस्तै। यस्तो लाग्यो। ओहो कडा चलिरहेको छ जसले जाँदा हेर्नुभयो होइन, हेरेर साथ दिनुभयो, धन्यवाद हजुरहरूलाई। फेरि पनि म कडा भिडियो त के भने यस्तै हुन्छ होइन, हेरेर साथ दिनु ल। राम्रो नराम्रो जस्तो भए पनि साथीहरू, आमामामा कोसिस गरिरहेको छु, जस्ट ट्राई गरिरहेको छु। राम्रो नराम्रो भन्ने आफ्नो ठाउँमा छ, तर ट्राई गर्नु चाहिँ ठुलो कुरा हो नि त भन्छ, त्यही भएर म पनि ट्राई गरिदिएको, ट्राई जस्ट ट्राई ओके।
ल bye bye, thank you so much साथीहरू,